यस कार्यक्रमका प्रायोजक।
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। जलविद्युतको अपार सम्भावनाका बीचमा अहिले हामी भारतबाट ठूलो परिमाणमा विद्युत आयात गरिरहेका छौँ। केही उत्पादन थपिने क्रम जारी रहे पनि लोड सेडिङ पूर्ण रूपमा भने अन्त्य हुन सकेको छैन। डलर पिपिएको विवाददेखि लिएर ठूलो आयोजना निर्माण गर्ने कुराहरू यतिखेर समस्या उस्तै नै छन्। आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ जलस्रोत तथा ऊर्जा क्षेत्रका जानकार रत्न संसार श्रेष्ठसँग। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद। ठिकठाक। रचनालाई ठिक छ?
ठिक छ, आराम छु। तपाईँका अन्तर्वार्ताहरू, विचारहरू हेऱ्यो पढ्यो भने निकै विवादमा, आलोचनामा तपाईँ पर्नुहुन्छ। यति धेरै आलोचनामा किन पर्नुभयो?
प्रश्न उठ्नु स्वाभाविक हो, किनभने कुनै विषयमा चर्चा गर्ने जरुरी छैन, कुनै विषयको आलोचना टीका टिप्पणी गर्नु छैन, जरुरी छैन। मेरो भजन गर्ने बानी छैन। त्यसैले एकछिनलाई मानौँ अहिले यहाँ दुर्गन्ध छैन र मैले यहाँ दुर्गन्ध छैन कस्तो छ भन्न परेन। दुर्गन्ध हुँदाखेरि ए गनायो भनिन्छ, त्यो सामान्य रसलाई पनि त्यही गर्छ होला, नगनाएलाई गनाए गनाए भनेर रहँदैन नि, गनाउनु गनाए गनाए भनिन्छ। त्यही अब समस्या के भने गलत काम हुनासाथ मलाई बोल्नुपर्छ, म लेख्छु, मेरो कामै लेख्ने पढ्ने पढाउने हो, गर्दाखेरि म बोल्छु। अनि जो संस्थापन छ जसको भेस्टेड इन्ट्रेस्ट छ उसलाई मन पर्दैन, अनि उसले चाहिँ त्यसलाई विवादास्पद बनाइन्छ। तर मैले भनेको त के हुन्छ त भन्दाखेरि देशको स्वार्थ अनुकूल त्यो काम भएन, त्यसलाई राम्ररी सोचेर विचार गरेर काम गरिएन। अब अन्यथा नलिउन् संस्थापनले कतिपय अवस्थामा देशको हित नसोचेर आफूलाई शुभ लाभ हुने कुरा मात्र सोचेर गरिराखेका हुन्छ। अब मेरो भनाइ के भने उसले शुभ लाभ गरे पनि मलाई विरोध छैन, तर देशलाई चाहिँ मार्का पर्नु भएन। देश मार्का पारेर देशलाई डुबाएर उसले शुभ लाभ गर्छ भने फेरि शुभ लाभको त प्रमाण हुँदैन। तर मूल कुरा के भने देशको अहित हुँदा साथ म चाहिँ आलोचना टीका टिप्पणी गर्न हिँड्छु र त्यसलाई चाहिँ मान्छेहरूलाई यसले चाहिँ अनावश्यक आलोचना गर्यो, टीका टिप्पणी गर्यो भन्छन्। अब किन भन्दाखेरि उनीहरू एक हिसाबले प्रतिरक्षा जुन डिफेन्सिभ भन्छ नि, उनीहरूको डिफेन्सिभ मेकानिजम वर्क गरेको हो। बदमासी गरिसके गल्ती गरिसके, अथवा बदमासी नगरी गल्ती गरिसके, अब गल्ती भएकोलाई ढाकछोप गर्न अनि मलाई चाहिँ अब जे जे भन्यो कहिले खलनायक पनि भन्छन्, मलाई स्वीकार छ, मलाई समस्या छैन।
तर आलोचनाका पछाडि हरेक क्षेत्रमा समस्या, विकृति, अनियमितता, सँगसँगै अकर्मण्यता यस्ता किसिमका विकृतिहरू देखिन्छन्। सम्भावनै नभएर हो, सम्भावना नदेखिएरै हो।
सम्भावना चाहिँ छैन भन्ने कुरा त म स्वीकार्नै चाहन्न, स्वीकार्नै सक्दिनँ। सम्भावना छ। अब नदेखेर हो कि देख्न नचाहेर हो कि नबुझेर हो कि बुझेर बुझ पचाएर हो कि, त्यो चाहिँ अब सम्बन्धित मान्छेको अन्तस्करण बोल्नुपर्छ।
धेरै मानिसहरू नेपालकै जलविद्युत आयोजनाका जलस्रोतका कुराहरू गर्ने हो भने धेरै मानिसहरू अनभिज्ञ हुनुहुन्छ यी कुराहरूलाई हेर्ने हो भने। फेरि धेरै मानिसमा धेरै थरीका कुराहरूले भ्रम पनि फैलिएका छन्। तपाईँले चाहिँ आफू एउटा जानकार भएको नाताले कसरी चित्रण गर्नुहुन्छ जलविद्युत आयोजनालाई?
अब पहिलो कुरा त अब रचना, यो जानकार शब्दको परिभाषा के हो? अब यो जलस्रोतको जलविद्युतको विषय मैले शिक्षा दीक्षा लिएको होइन, म त बिचरा एउटा चार्टर एकाउन्टेन्ट हो कि। तर अब 3 दशक जति भयो मैले यो क्षेत्रमा चाहिँ यो हबीको रूपमा मैले अध्ययन विश्लेषण गर्न थालेको। अनि मेरो विश्लेषण के छ भने अब जो मानिस पढे लेखेकै छैन भने मतलब साक्षर त होलान्, कनिकुति सही गर्न सक्लान्, तर उसले चाहिँ अब किताबहरू पढेर पत्र पत्रिका पढेर निष्कर्ष निकाल्ने अवस्था छैन, उनीहरूको कुरा नगरौँ। अब त्योभन्दा माथिल्लो त अलिकति तपाईँको एउटा स्नातक अर्थसम्म गरेको अनि उनीहरूले चाहिँ पढ्न सक्छन्। अब त्यो तब्कामा चाहिँ मैले के देखाएको छु भने एउटा तब्का अध्ययन सध्ययन गर्दै गर्दैन, फुर्सद नभएर पनि होला, अथवा इन्क्लिनेसन भन्छ अङ्ग्रेजीमा, झुकाउ नभएर पनि होला। अर्को तब्का यसो पढाइ चाहिँ गर्छ, पढाइ वास्ता गर्दैन। अर्को तब्का छ जुन चाहिँ अध्ययन चाहिँ गर्छ तर त्यसको सतही निष्कर्ष निकाल्छन्। अब अहिले नै भनौँ, अहिले अब काठमाडौँ उपत्यकामा लोड सेडिङ छैन। अब काठमाडौँ उपत्यका भने सुकेला मुकेला टाई लाउने राम्रो लुगा लाउने मान्छेहरू बस्ने ठाउँ, तर यो लोड सेडिङ नभएको हो र वास्तवमा होइन नि। उद्योगहरूमा त लोड सेडिङ छ, यो त ट्रेड अफ हो नि। उद्योगलाई लोड सेडिङ गरेर शुक्ला मुक्लाको लोड सेडिङ मुक्त बनायो, अब त्यो राम्रो कि नराम्रो? उद्योगले रोजगारी सिर्जना गर्छ। लोड सेडिङ कसरी हटेको छ त भन्दाखेरि भारतबाट आयात गरेर। अहिले नै आयात तपाईँको झन्डै झन्डै 50% छ। अब सुक्खा अब पानी पर्न थालेपछि अलिक घट्ला। र अब त्यही भारतले, त्यही नरेन्द्र भाइ मोदीले हामीलाई नाकाबन्दी गरेर हाम्रो हविगत के भएको थियो र त्यति बेला नारा लाग्यो, त्यति बेला सबैले भन्यो अब हामी आत्मनिर्भर हुने, परनिर्भर नहुने भन्यो। अब यो त फेरि फर्केर त उहीँ पुग्यो नि। फेरि अब यो विचारणीय कुरा के त भने नेपालमा धेरै कुरा उत्पादन हुँदैन, जे जुन उत्पादन हुँदैन त्यसमा निर्भर हुनु बाध्यता हो। तर बिजुली भनेको चिज नेपालमा उत्पादन हुन सक्छ, हुन सक्थ्यो, त्यो चाहिँ गरिएन। अब फेरि यो अहिलेको प्राधिकरण संस्थापनको दोष होइन, माग अनुसार आपूर्ति नहुनुमा, किन आजको भोलि उत्पादन हुन सक्दैन। अब चमेलीको त समाचारै सुनिरहेको छ, 10 वर्ष लाग्यो, 6 वर्ष बढी लाग्यो भनेपछि यो विगतको कुरा हो। तर समस्या चाहिँ दर्शनमा छ, फिलोसफीमा छ। यो 47 साल 46-47 आन्दोलनपछि हाम्रो संस्था, हाम्रो नेताहरूले के भनेर मान्छेलाई भ्रमित पारे भने हाम्रो कहाँ क्षमता बढी छ अनि बिजुली निकासी गरेर देशलाई समृद्ध बनाउने भन्यो। कति वर्ष भयो? 27 वर्ष भयो। अहिले हामी कहाँ छौँ? निकासी गरिराखेका छौँ। उल्टो अहिले हामीलाई हाम्रो आवश्यकता पूर्ति गर्न पनि 50% पैठारिरहेको अवस्था छ। यो फिलोसफी नै गलत भयो सुरुवातदेखि नै। समस्या नै ती भयो कि फेरि अब यो अर्को अर्थशास्त्रीय हिसाब किताब छ, त्यो लामो समय लाग्ला। अब उनीहरूले जुन यो बिजुली निकासी गरेर समृद्ध हुन्छ भन्ने कुरै अर्को मिथक हो। त्यो त तपाईँको र मेटेरियल जस्तो हो। बिजुली त उपयोग गरेर उद्योगमा प्रयोग गरेर उद्योगबाट उत्पादित सामान या त देशभित्र खपत गरेर पैठारीलाई रोक्ने अथवा सकिन्छ भने निकासी गर्ने, तब देशलाई फाइदा हुन्छ, तब देश समृद्ध हुन्छ।
नेपालको जलविद्युतको क्षेत्रलाई हेर्ने हो भने, पछिल्लो अवस्थालाई पनि हेर्ने हो भने, निहाल्ने हो भने निकै धेरै भ्रष्टाचार, अनियमितता र विदेशी चलखेल पनि भनिन्छ, चासो पनि भनिन्छ, यस्तो देख्न पाइन्छ। यो किन भइरहेको छ, कसरी भइरहेको छ?
भ्रष्टाचार भनेको जलविद्युतको मात्र एकलौटी हो र अरू कुन क्षेत्रमा नभएको छ?
तर यो क्षेत्रमा देखिनु।
मलाई नभएको कुनै क्षेत्र देखाइदिनु नि, नभएको क्षेत्रै छैन। यो त अब हामीले सधैँ के भन्छौँ भने अब नेपालमा 7 सालमा क्रान्ति भयो अरे, मैले पनि थाहा पाइनँ। पछि आएर अब तपाईँको 36 भयो अरे, अरू जन्म सङ्ग्रह त्यसपछि 46-47मा भयो। तर अनि पछि 62-63 भयो। तर हाम्रो दुर्भाग्य के हो भने हाम्रो जतिवटा क्रान्ति, जतिवटा आन्दोलन जनआन्दोलन सफल भए तापनि हाम्रो नेता, नेतृत्व, नीति र नियत कहिले परिवर्तन भएन। जबसम्म खराब नियत भएका मान्छे हुन्छन्, जलस्रोत क्षेत्र होस्, अब व्यापार क्षेत्र होस्, उद्योग क्षेत्र होस्, भ्रष्टाचारबाट मुक्त हुन सक्दैन, अस्वाभाविक होइन। यो त तपाईँको जरादेखि नै कुहिन थालेपछि उपाय छैन। यसलाई चाहिँ यो जलस्रोत क्षेत्रमा मात्रै भ्रष्टाचार भएको होइन, अब फेरि विदेशीको पनि त्यही नै कथा हो। अब एक दशक जति मात्रै भयो होला पाश्चात्य मुलुकहरूले यो अविकसित मुलुकमा घुस खुवाउनु हुन्न भन्ने आएको। पहिले त उनीहरूले पनि घुस खुवाउँथे र त्यो खर्चलाई उनीहरूको संस्थाले मान्यता दिन्थ्यो, एकदम खुसी साथ मैले यति घुस खुवाएर यो काम लिएँ भन्थ्यो। र अब भारतमा भ्रष्टाचारमा त कीर्तिमान नै तोड्ने अवस्थाको छ। र हामीले फेरि भारतमा राम्रा कुराहरू पनि छन्, तर हामीले नराम्रो कुरा चाहिँ भारतमा सिक्छौँ, राम्रो कुरा हामी भारतमा सिक्दैनौँ। दुर्भाग्यपूर्ण कुरा त्यो हो।
अर्को कुरा, जस्तो नेपालमा जति पनि जलविद्युत क्षेत्रमा जति पनि आयोजनाहरू आउँछन्, बन्छन्, तोकिएको समयमा तोकिएको रकममा सम्पन्न हुँदैन भन्ने गुनासाहरू पनि यहाँ देख्न पनि सक्छौँ हामी। किन भएको छ?
त्यो गुनासो होइन, त्यो यथार्थ हो, यथार्थ हो।
यथार्थ।
अब लेटेस्ट फेरि चमेलीकै लिन सकिन्छ। 8 अरबमा सम्पन्न हुनुपर्ने प्रोजेक्ट, 4 वर्षमा सिद्धिनुपर्ने प्रोजेक्ट 10 वर्ष लाग्यो, 16 अर्ब लाग्यो। 16 अर्ब अन्तिम अङ्क होइन, ठेकदारले भ्यारिएसन अर्डरहरू दाबीहरू हाल्दैछन्। फेरि अब मेरो हिसाबले हरेक वर्ष 6 अर्ब 1 अर्बको राजस्व गुम्याएको छ आम्दानी, बिजुली बेचेर आउने आम्दानी, त्यो 6 अर्ब थपेछ। अनि यो कारण के त भन्दाखेरि यो ठेक्का बन्दोबस्त डिफेक्टिभ भयो। ठेक्का बन्दोबस्त गर्दाखेरि नै ठेकेदारलाई ल हेर्नुहोस् ठेकेदारजी, तपाईँलाई यति अर्ब रुपियाँ ठेक्का भयो, त्यसमा 1 रुपियाँ पनि बढी हामी दिनेवाला छैनौँ, 1 रुपियाँ बढी पऱ्यो तपाईँको खल्तीबाट बेहोर्नुपर्छ भनिनु पर्थ्यो, त्यो भनिएन। दोस्रो कुरा, यो मितिमा कुनै हालतमा सिद्धिनुपर्छ। फेरि यो मितिमा सिद्धिनु पर्ने जरुरी किन भन्दाखेरि एउटा त जति ढिलो हुन्छ उति लागत बढ्दै जान्छ, लागत त्यो हिसाबले लागत बढ्छ। अब एउटा त फेरि तपाईँ ऋण लियो ऋणको ब्याज पनि बढ्छ भने सँगसँगै के पनि गुम्छ भने जस्तै मैले चमेलाको उदाहरण फेरि लिएँ, 6 वर्ष ढिलो भएको हुनाले हरेक वर्ष 1 अर्ब बिजुली बेचेर आउने आम्दानी नोक्सान गुम्यो भने 6 अर्ब थप नोक्सान भयो। त्यसले गर्दा ठेक्का बन्दोबस्त गर्दाखेरि नै यो रकमभन्दा कुनै हालतमा नबढ्ने त्यो ठेक्का सम्झौतामा लेख्न सकिन्छ। त्यसै गरी यो मितिमा कुनै हालतमा सम्पन्न हुनै पर्ने, ढिलो भयो भने यति यति जरिवाना लाग्ने। फेरि यो मैले भनेको असम्भव होइन, गरेको छ, धेरै ठाउँमा यस्तो काम गरेको छ र यसरी सम्भव छ।
तोकिएको समय र रकममा सम्पन्न नहुनु चाहिँ एउटा प्रमुख समस्या त हो नै यो क्षेत्रमा।
समस्या मात्र होइन, यो त शुभ लाभ गर्ने बाटो हो। यसरी हेरौँ न, अब 8 को 16 लागेपछि ठेकेदारले जति पनि बढी फाइदा भयो, त्यो फाइदा भए बढी फाइदा भयो अनुसार उसले बाँड्न सक्यो। भनेपछि अब सबै जसले जसले छ, नेताहरू, राजनीति गर्ने कर्मचारीहरू, दलालहरू सबैले पाए। अब त्यो नहुने हो भने के हुन्छ भन्दाखेरि ठेकेदारले दिँदैन, नदिएपछि त उनीहरू सबैको मुख त आँगेर खाली हुने भयो। त्यो गुण कारण के त भन्दाखेरि यी सबै जो चाहिँ ठेकेदारबाट पाएर शुभ लाभ गरेर फाइदा गर्नेमा कुरिराखेका हुन्छन्, उनीहरूलाई यस्तो फर्मेट, यो स्ट्रक्चर मन पर्दैन।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
ओहो, के भयो यस्तो ध्यात्तेरिका?
मैले त पहिले भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
एकैछिन लोड सेडिङतर्फ पनि आउँ। नेपालले लोड सेडिङ त समस्या झेली नै रहेको छ, विगतका दिनहरूमा धेरै झेल्यो र अहिले अलिक कमै झेलिरहेका छन्। जस्तो यहाँ विज्ञ हुनुहुन्छ, ऊर्जा विज्ञ हुनुहुन्छ, क्यालकुलेसन त यहाँले गर्नुभयो होला, यो पूर्ण रूपमा लोड सेडिङ खतम हुने चाहिँ कहिले हुन सक्छ?
मलाई विज्ञ भन्दा अपमान महसुस हुन्छ। हामी कहाँ बिजुली चाहिँ कम छ, विज्ञ चाहिँ धेरै छ क्या हगि। तर यो अब यो लोड सेडिङ पूर्ति भनेको परिभाषित गरौँ न। अहिले बिजुलीमा पहुँच जनसङ्ख्याको 50% मात्रै छ। अहिले लोड सेडिङको लल्लरी गाउने 50% मात्रै हो, बाँकी 50%लाई के लोड सेडिङ छैन हो र? होइन नि। उनीहरूको 24 घन्टा 12 मास लोड सेडिङ छ नि त। उनीहरूको हिसाब किताब कसैले गरेको छैन। अनि अब अहिले पनि कुनै पनि उद्योग, अब कर्पोरेट जगतकै कुरा, कुनै पनि उद्योग 50% पनि क्षमतामा चलेको छैन। एउटा प्रमुख कारण बिजुली ऊर्जा नभएर 24 घन्टा चल्नुपर्ने उद्योगहरू 12 घन्टा 7 घन्टा 8 घन्टा चलाएर पूर्ण क्षमता चल्न सक्दैन। देशको लक्ष्य भनेको त यो भान्साबाट दाउरा, एलपिजी मात्र दाउरा समेत विस्थापित गर्ने गरी सोच्नु पर्यो। त्यो गर्ने हो भने त हामीलाई त धेरै बिजुली चाहिन्छ। अब अहिले राज्यको नीति के छ भने अब दुर्भाग्यपूर्ण समाचार के आयो भन्दाखेरि कसले कसले हो माथिल्लो कर्णाली अरुणमा बम पड्काए अरे, त्यो गलत काम थियो। तर नबिर्सिनु पर्ने कुरा के छ भने यी दुवै आयोजना बनेको भए पनि त्यो बिजुली न रचनाले पाउँथ्यो न मैले पाउँथेँ। पोइन्ट त्यो हो। हामीलाई नै अङ्ग्रेजीमा जुन सेचुरेसन लेभल छ नि, हामीलाई नै हाम्रो डिमान्ड सेचुरेसन लेभलमा मिट भएको छैन, हुने अवस्था छैन भने भगावत निकासी गर्न थाल्छ भने अब यो नीतिको यही ढर्रा सोकल भिजन यही रहने हो भने अर्को अब मेरो त एउटा खुट्टा आर्यघातमा छ, धेरै बाँकी छैन मेरो, मैले जिउने। अब रचनाहरू भनौँ न, अहिले अब मैले उमेर त सोध्दिनँ, र अर्को 4-5 दशक पनि जुन यो रियल सेन्समा लोड सेडिङ मुक्त हुने अवस्था छैन जबसम्म यो ढर्रा यो नीति कायम रहन्छ।
अहिलेको नीतिलाई हेर्ने हो भने
मुख्य कुरा के हो भन्दाखेरि बिजुली भनेको कुरा पहिला त यो प्राइमरी पुटआउटहरू निकासी गर्नै हुँदैन, तर निकासी कुनै हालत गर्नुहुन्न भन्ने चाहिँ होइन, आफूलाई बढी भएर निकासी गर्ने नपुगाएमा पैठारी गर्ने हो। तर मैले अघि भनेको कुरा के भन्दाखेरि हामीमा नभएको, हामी कहाँ नभएको चिज पैठारी गर्नु स्वाभाविक हो, पेट्रोल डिजेल सुन चाँदी। तर जलविद्युत हामी पैठारी गर्नु पर्दैन, त्यही जलविद्युतमा चाहिँ आत्मनिर्भर हुने बाटोमा लाग्नु पर्थ्यो, त्यो काम चाहिँ गरे, त्यो चाहिँ सोचै छैन यो नेतृत्व तहमा न। अब भनौँ अहिले भर्खर शेरबहादुरजीले राजीनामा गर्यो, मैले समाजबाट आउँदा समाचार सुने, अब भोलि ओलीजी आउनु छ, उहाँहरूको नि यो भिजन छैन।
अब जस्तो नेताहरू मात्रै नभनौँ, हामी सबैजनाले जलस्रोतमा धनी भनेका छौँ, आफूलाई हाम्रो देश धनी छ भनेका छौँ र बिजुली बेचेरै धनी भइन्छ भन्ने सपना पनि देखेका छौँ। कतिको जायज छ यो सपना देख्नु, बिजुली बेचेरै धनी भइएला?
धनीको परिभाषा के हो? अब एक थरी मान्छे चाहिँ नेपाल संसारमा दोस्रो धनी भन्छन्, यो औसतमा चाहिँ हुनसक्छ। जस्तै पानीको उपलब्धता एउटा आधारमा गर्ने हो भने नेपालमा पानीको उपलब्धता प्रति व्यक्ति प्रति वर्ष 9000 क्युबिक मिटर छ भने अब सिङ्गापुरको नाउँ सबैले सुनेको छ, त्यहाँ चाहिँ 149 मात्रै छ। अब सिङ्गापुरमा कहिले पानीको हाहाकार भएको छैन। नेपालमा 9000 क्युबिक मिटर प्रति व्यक्ति प्रति वर्ष हुँदा पनि हाहाकार छ, न पानी धारमा आउँछ न पानीबाट उत्पादन बिजुली पाइन्छ। त्यसले यो अब यो एउटा मिथक के हो भने पानीमा हामी धनी होइनौँ, यो सबैले पानीमा धनी पढायो त्यो गलत हो, मलाई बौला भन्ला। त्यो गलत किन हो भने नेपाल पानीमा धनी नभएर वर्षा 4 महिना बाढीमा धनी
पहिरोमा धनी।
र सुक्खायाम 8 महिना खडेरीमा धनी। एभरेज 9000 किलोमिटर चाहिँ एभरेज हो, औसत हो। अब वर्षातले बाढीले बगाउँछ, कामै लागेन, सुक्खायाम पानी पाइँदैन। अब त्यो पश्चिमतिर त फोहोर पानी, राम्रो स्वच्छ पानी नपाएर फोहोर पानी खाएर मर्छन्, त्यसले हामी पानीमा धनी होइनौँ। अब अर्को कुरा बिजुली निकासीको धनी त मैले हुन्न भने अघि पनि भनिसकेँ, सेल्फ रिलायन्ट इनर्जी सेक्युरिटी, आत्मनिर्भर ऊर्जा सुरक्षा, त्यो अवस्था पुगिसकेपछि निकासी गर्दा हुन्छ। अब त्यो भनेको के हो? अब अहिले नेपालमा प्रति व्यक्ति ऊर्जा खपत चाहिँ 100 युनिट छ। आइसल्यान्ड भन्ने युरोपियन मुलुकमा 51,000 युनिट छ, 51,000 युनिट। अहिले हामी 100 युनिट खपत गरिरहेका छौँ वार्षिक भने प्रति व्यक्ति। हामीले 10,000 युनिट खपत गर्ने, 51,000मा धेरै टाढा भयो। 10,000 युनिट खपत गर्ने पनि हामीलाई 1 लाख मेगावाट चाहिन्छ। निकासी गर्ने भने त यो मूर्खताको यो गीत हो। ठिक छ बाबा, बढी भए निकासी गर्नु न।
यति भनिरहँदा पनि अब दलका घोषणापत्रमा पनि हामी सुन्न सक्छौँ, नीतिका कुराहरूमा पनि हामी सुन्न सक्छौँ, यति वर्षमा यति हजार मेगावाट विद्युत उत्पादन गर्ने भन्ने कुराहरू सुन्न सक्छौँ। अहिलेको कार्यशैलीमा त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
अनि त्यो त मैले सुरु भने जबसम्म नेतृत्व, नीति, नियत परिवर्तन हुँदैन। अब भनौँ न, अब समय सक्यो होला, नेपाली काङ्ग्रेसले 65 सालमा, अझ 64 सालमा 5000 मेगावाट 10 वर्षमा बनाउने भनेको थियो। अहिले 10 वर्ष पुरा भयो, कति हजार मेगावाट पुग्यो? यो त प्रतिस्पर्धा छ। त्यसपछि आएर एमाले 10,000 मेगावाट गफ गर्यो, पछि माओवादी सरकारले 25,000 मेगावाट गफ गर्यो। गफै न हो नि, काम त कसैले गरेको छैन। त्यसैले यो भन्दा पनि मुख्य कुरा के त भन्दाखेरि नेपालको आवश्यकता, समग्रतामा ऊर्जाको आवश्यकता कुनै पनि हिसाबले अब यो जेट एयरक्राफ्ट र प्लेन चलाउनलाई जुन ऊर्जा चाहिन्छ त्यो चाहिँ बिजुलीबाट सम्भव छैन, त्यो टेक्नोलोजी आएको छैन अहिलेसम्म। त्यो बाहेक कुनै पनि साधनमा बिजुलीले नहुने छैन। त्यसले गर्दाखेरि सबै सेक्टरबाट खनिज इन्धनलाई मात्र प्रतिस्थापन गर्न सक्यौँ भने भनौँ न, अहिले अब मैले न्युज सुने चाहिँ 5 अर्ब व्यापार घाटा भइसक्यो भने न्युज आयो। त्यसको ठुलो कारक त खनिज इन्धन छ, पेट्रोल डिजेल छ। त्यो मात्रै घटाउन सकियो भने पनि ब्यालेन्स अफ पेमेन्ट डेफिसिट घट्थ्यो, ब्यालेन्स अफ ट्रेड डेफिसिट घट्थ्यो। त्यो खालको सोच नआइकन त काम हुँदैन नि।
विशेष गरी ठुला आयोजनाहरूमा नेपाली निर्माण व्यवसायदेखि प्राविधिकसम्मको सक्षमतालाई कसरी आकलन गर्नु?
ठुला आयोजना नेपालले गर्न सक्दैन भन्ने कुरा पनि झुट हो। किनभने आयोजना गर्नुको लागि त एउटा अन्टरप्रिनरसिप चाहियो, भनेर रिस्क लिने क्षमता चाहियो। पैसाको समस्या छैन, प्रविधिको समस्या छैन, बुद्धिको समस्या छैन। खालि एउटा अन्टरप्रिनरसिप भएको मान्छे अगाडि सर्ने हो भने ठुला पनि उयो, साना पनि उयो, ठुलोलाई पनि उही पैसा चाहिन्छ, उही टर्बाइन जेनेरेटर चाहिन्छ, सानोलाई पनि त्यही नै हो। अब अर्को 3-4 वर्षपछि त 1000-1200 मेगावाट ठुलो मानिँदैन। त्यो ठुला सानो कुरा होइन, देशभित्र यो क्षमता अभिवृद्धि गर्ने कुरा हो।
जलविद्युत आयोजनाको क्षेत्रमा जस्तो समस्याहरू त धेरै छन्, तर स्पेसिफिकली भन्दा समस्याहरू के के छन् र समाधानका उपायहरू के के छन्?
थुप्रो छ समस्या चाहिँ कानुनी वातावरणमा पनि छ। एउटा साधारण उदाहरण दिने हो भने अब कुनै मान्छेले, कुनै जलविद्युत उद्यमीले जलविद्युत उद्योग स्थापना गर्न चाह्यो भने उसलाई सरकारी निकायले यति दुःख दिन्छ, यति दुःख दिन्छ। एउटा सामान्य उदाहरण, अब जलविद्युत आयोजना निर्माण गर्न उसलाई 50 रोपनी वनको क्षेत्र चाहिन्छ। अनि वन मन्त्रालयको नियम के छ भने 50 रोपनी चाहिँ क्षतिपूर्ति गर्नुपर्छ। उसले अब कहाँबाट किनेर ल्याएर दिने? बिजुली उत्पादन गरेर यदि दाउरा विस्थापन मात्रै गरे पनि धेरै फाइदा हुन्छ। अब अर्को अब भनौँ न, अब काठमाडौँ त एलपिजीमा खाना पकाउँछ, अब मान्छेहरू एलपिजीले धुवा निकालेर देख्दैन, तर एलपिजीमा पनि कार्बन मोनोक्साइड हुन्छ, त्यसले पनि प्रदूषण गर्छ, त्यसले पनि मान्छेले बिरामी पार्छ। त्यो एलपिजी मात्रै विस्थापन गर्न सक्यो भने पनि जुन यो अहिले सहर या सदरहरूमा रोग हुन्छ नि, श्वास प्रश्वासको सिओपिडीदेखि रोग, त्यो घट्छ। त्यसले गर्दाखेरि यो बिजुलीलाई सघन रूपमा उपयोग गर्दाखेरि त्यसलाई समग्रमा फाइदा हुन्छ भन्ने कुरा प्रतिबिम्बित गर्ने गरी नीतिहरू हुनु पर्यो, संस्थागत संरचना हुनु, त्यो पनि छैन।
माथिल्लो त्रिशुली 1को डलर पिपिए विवाद देखिएको छ भनौँ न, तपाईँको खिम्तीको पिपिएमा पनि तपाईँ साक्षी हुनुहुन्थ्यो। यो माथिल्लो त्रिशुली 1को डलर पिपिएको युक्तिसङ्गत छ के भन्नुहुन्छ?
जलविद्युत क्षेत्रमा लगानी गर्नलाई नेपालमा पैसाको अभाव छ कि छैन? मसँग सोध्ने अभाव छैन। म एउटा साधारण उदाहरण दिन्छु। हुन त अहिले रेमिट्यान्स घटाएको छ भन्छ, घट्दा घट्दै पनि 600 अर्ब हाराइमा रेमिट्यान्स आएको छ। 600 अर्बको 10% मात्रै परिचालन गर्ने हो भने 60 अर्बले 600 मेगावाटलाई लगानी गर्नु पुग्छ। विदेशी लगानी ल्याउन आवश्यक छैन। भनिरहँदाखेरि विदेशी लगानी ल्याउनु पर्दैन भनेको होइन, तर अब राज्यले त्यो हेर्न सक्नु पर्यो। डलर पिपिए भनेको कारणले गर्दाखेरि एनइएलाई भार पर्छ। एनइएलाई भार पर्नु भनेको उसले ट्यारिफ यता बढाउनु पर्ने हुन्छ या बढायो भने ऊ घाटामा जान्छ। तर विदेशी लगानी आकृष्ट गर्ने नीति चाहिँ सरकारको, सरकारले नीति बनाउने, जो चाहिँ एनइएलाई बोकाउने, त्यो मिलेन नि।
नेपालमा जुन जलविद्युत आयोजनाहरू छन्, माथिल्लो कर्णाली, अरुण तेस्रो, पञ्चेश्वर, यिनी आयोजनाहरूका भविष्य यहाँले के देख्नु भएको छ?
भाषा मैले माथिल्लो कर्णाली अरुणको भनिसकेँ, अब दोहोऱ्याइरहन। अब पञ्चेश्वरको कुरा गरौँ न। पञ्चेश्वर भनेको सुदूर पश्चिममा छ, सुदूर पश्चिममा छ।
छोटोमा, छोटकरीमा हजुर।
त्यो बिजुली हामी कहाँ आउने अवस्थै छैन। त्यो कसको लागि हो त्यो? यदि नेपाल राज्यले लगानी गर्ने आयोजना बनाउने हो भने नेपाली जनताको लागि गर्नु पर्यो नि, त्यो नेपाली जनताको लागि होइन। बिजुली पनि त्यो भारतको लागि हो र पानी पनि भारतको लागि हो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्ते।
आज हामीले कुराकानी गर्यौं जलविद्युतका क्षेत्रमा भएका समस्या र सम्भावनाका विषयमा जलस्रोत तथा ऊर्जा क्षेत्रका जानकार रत्न संसार श्रेष्ठसँग। आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को साता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।